संसार नासित छ भनेको यही हो। जब 25-26 सालमा बनेको जुन पानी ट्याङ्की आज भत्कियो। दारीगाउँ डाँडाबाट मलाई एकदमै चिउरा आलु खाएर फिलिली हुन्थ्यो। एकदमै अर्कै युग भइसकेको रहेछ अहिले आएर। यस्तो खुर्किलो छ। यहाँबाट सायद एउटा चिलाउनेको रुख छ, यो झन्डै 300-400 वर्ष अगाडिको होला। आमामा, यो चौतारा बजार। आएको छु प्रेम लोप्चन भ्लगमा। हजुरहरूले मेरो इतिहास पनि अलिकति हेरिदिनु होला। गीत मात्रै कति हेर्नु भनेर। धन्यवाद। आजको भ्लग कस्तो भयो तपाईँहरूले हेरिदिनु होला। मेरो मावली पुरानो मेमेको घरमा आइपुगेको छ आज। आँसुले हिजो बोलाएर म यहाँ आइपुगेँ। हाम्रो बरु टोल, बरु घर भनेर चाहिँ यसरी चिन्छ यहाँ। हामी पहिला हाम्रो मामाको घरै यही हो। अब अहिले यस साङ्गुलले भत्काएपछि केही कुराहरू डेभलप, विकास भएको छ। अब पहिलाको जस्तो ढुङ्गा घरहरू सायद यही मात्रै होला हाम्रो मामा घरको। आँसु, दुईजना आँसु यहाँ बस्नुहुन्छ। अनि बतासे गाउँपालिका, यो चाहिँ पारिपट्टि भलाइखर्क। यहाँलाई चाहिँ बतासे 3, बतासे 3 भुवागाउँ, म जन्मेको ठाउँ। यो आँगन हिजो नेताहरूले सबै भर्थ्यो बाजे हुँदाखेरि। पशुपति शमशेरदेखि लिएर नेत्र विक्रमदेखि लिएर सबैजना यो आँगनमा आएर एकदम बस्नुहुन्थ्यो। त्यो युग, अब अहिलेको युग हेर्नुहोस्, यो डालेहरू पुरानो, हाम्रो ढेकीहरू, ढिकीहरू सबै यहाँ छन्। यो घर एकदमै बरु बाजेको घर भनेर फेमस थियो। अहिले पनि बरु बाजेकै घर हो। संसार अनित्य छ, यही हो। आज छ भोलि छैन, हामी पनि आज छ भोलि छैन, कहाँ जान्छौँ, कतिखेर हामी हराउँछ थाहा छैन। हाम्रो बाजेहरू पनि यसै गरी हुनुहुन्थ्यो, निकै नाम कमाएर जानुभयो। अब अहिलेको हामी जस्तोले अब नाम कमाएर अब ममहरूले जसरी बुद्ध भगवान् जस्तो आनन्दले जिन्दगी बिताउनु भयो, कसैले एक दिन पनि नराम्रो नगरेर, मुद्दा मामला नगरेर जिन्दगी आनन्दले बिताउनु भयो, त्यस्तो हामी पनि हुन सकौँ भन्ने बाचा गर्दै म आज यहाँ मामाको घर भुवागाउँबाट तपाईँहरूलाई यो भ्लगमा देखाउन चाहेको। लसो फ्याफुल्ला, हेर्नुहोस्, अर्ग्यानिक केरा। यो हाम्रो पहिलाको बाजेको पालाको ग्यासै नचलाएको यो राम्रो, धुवाँ आए पनि यसले चाहिँ हाम्रो जिउलाई एकदमै राम्रो गर्ने। चुदि मिङाछम बेलङाछ्याङ मङ्गो तिमी जिजा मङ्गो ने। यहाँ ङाज्याङ जिजा मङ्गो दे। पार्टी बारे। चुकाङ। मिजे फेर्ती बा? हाम्रो आसु, साइली आसु। पुत्तली भइहाल्यो मिन्मी। नाति पलाती, परुमेमला पलाती ले मिसी होइन? पुत्तली, पलाती लसो? लसो। अन्ते साइली आसु कति वर्ष तजी?
7 साल।
7 साल ला। 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। ए। वदिला फोन सुन खबा रे, देखिया?
खबा रे, ना लामु जी दाइ मी दा रे।
हजुर। अर्ग्यानिक सोल्जी, तैना धनी इन्दा जाम देरेम याम्बुला।
याम्बुला से आग्नु न, धनी याना जाम।
ल, न, आसु।
लसो।
लसो। लसो। दुखाइन, अब चच्चो छ्याप रूप तामेङजी आसु, सपन गाछ्याङ। लसो।
ल,
लसो, लसो। ल। लसो। है, तेरो ngam खाबा नि, खाबा वा, खान्दा खान्दा नि बा, खान्दा खान्दा पर्दी बा, है। लसो। लसो। ल, आसु धन्स्याको याम, तिरो बौद्धर फेप्को त जी आसु नि नु। पाला पालाले भेले फेप्को त जी। मा, यामेले ङा रे वा। ङाइ ताले मारा बा, आसु त बा, बाउ त कोर्द बासु तिरम। जिन्दगी तिरम, याङा।
तिरम जम्मन सिबरिम ग हैन तिरम कोर्दो बतै। जम्मन खै सिधो तिरम यहाँ तेरो तिरम जम्मन ल ल ल सोम कोर्सम। कमसेकम है। लसो आसु फ्याबुल्ली। लसो। लसो आसु। ए, चजिने आसु। कान्छ खाबलम। नमस्ते। कतिमा पढ्नुहुन्छ? मेरो बरु बाजेको नातिनी है। ए, त्यो साङा साङा साङसुन्द्री। यतापट्टि दुईटा घर थियो यहाँ, एकदम ठुलो ठुलो। अब म चाहिँ यो बाजे घर आउँदाखेरि आज एकदमै एक्साइट भएको छु, एकदम खुसी भएको छु। मेरो बरु टोल भन्दा मेरो म्हेमे आस्याङ, मेरो आमा यही घरबाट बाउले बिहा गरेर लगेको घर हो। त्यसैले पनि म एकदमै यो आज घ्याउमा आउने क्रममा यहाँसम्म आएको छु। प्रेम लोप्चन भ्लगमा हजुरहरूले मेरो इतिहास पनि अलिकति हेरिदिनु होला। गीत मात्रै कति हेर्नु भनेर। यो हाम्रो यहाँ नजिकै सेप गाउँ भन्ने माथि गोल्छेको ढुङ्गा छ, यस्तो ढुङ्गा। पहिला पहिला यो ढुङ्गाले घर छाउँथ्यो। यो तलको ढुङ्गाको घर मेरो बाजे घर हो। हजुरले देख्नुहुन्छ, अहिले दुईजना आसु हुनुहुन्छ, साइली आसु, बाई बाई, मेरो साइली आसु र कान्छी आसु हुनुहुन्छ। कान्छी आसु सुशिरी बस्नुभयो, जिन्दगीभर बिहे नगरेर बस्नुभयो। दुईजना आसुहरू अहिले हेरि नसक्नु, गरि नसक्नु धेरै बरु बाजेको कमाइहरू, खेतबारी धेरै छ, खेतहरू अहिले पनि उहाँहरू एकदमै अहिले मकै गोड्दै हुनुहुन्थ्यो। त्यसपछि म उहाँहरूलाई बाई बाई बिदा गर्दै म हिँडेँ बरु टोलबाट चौतारासम्म। चौतारादेखि फेरि म काठमाडौँ जान्छु। अहिलेसम्मको भ्लग तपाईँहरूले हेरिरहनु भएको, यसको लागि धन्यवाद भन्न चाहन्छु। यतिखेर म भुवा गाउँबाट तपाईँहरूलाई बाई बाई गर्न चाहेँ। लासो। यो तल देखिएको चाहिँ घुङ टोल, माथिको तोङ्बो टोल, तल बरु टोल, त्यसै गरी पारी भलाइ खर्का, ढुङ्गन डाँडा, फुलबिङ। यो भ्लगमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ, प्रेम लोप्चन जन्मेको चाहिँ यो घुङ टोल, यो सबभन्दा छेउको जस्ता घरमा, अहिलेको जस्ताको भएछ। पहिला एकदमै माटोको घर थियो, भुइँचालोपछि अर्कै भएछ। यतिखेर मेरो गाउँसम्म, भुवा गाउँसम्म आएको छु। प्रेम लोप्चन भ्लगमा हजुरहरूले सबैले यो म जन्मेको ठाउँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म यहाँबाट फेरि चौतारा सदरमुकाम झन्डै 10-15 मिनटको बाटो। पहिला हिँडेर हिँड्थ्यो, हिँडेर जान्थ्यो। अहिले चाहिँ गाडी सबै चल्दो रहेछ, क्युको गाडी पनि रहेछ। धेरै वर्षपछि झन्डै यो 19 सालमा जन्मियो। अब त्यो 19, 20, 21, 22, 23 वर्षसम्म यहीँ त यतै खेलेको, म खेलेको पाखाहरू, माटोहरू, यो सबै गाउँ पाखा, यो पँधेरो यही हो। लसो फ्याफुल्ला, यो जानकारी हजुरहरूमा प्रेम लोप्चन भ्लगमा। यो भालुवन डाँडा, म 3 क्लास पढेको, यहाँ एउटा स्कुल छ यहाँ। एकदमै त्यतिखेर कापी कलम थिएन, उसो के अरेमा पाटीमा पढेको हामीले, पाटीमा पढेको। पहिलाभन्दा गाडी आयो, गाडी आएर राम्रो भयो कि नराम्रो भयो? राम्रै भयो है गाडी आएर। पहिलाभन्दा यहाँ देवीथान जात्रा हुन्थ्यो, एकदमै राम्रो गणेश थान, देवीथान। हाम्रो मङ्सिरमा जात्रा भएर हामी एकदम रमाइलो गर्थ्यौँ यहाँनिर। वर्षभरिको जात्रा, रेडियो, टिभी भनेको नै यही थियो यतिखेर। अब अहिले पो के के आयो आयो। ह्राङला माइती देउराली? देउराली माइती भुवागाउँमा आएर एकदम राम्रो गर्नुभएको छ। तपाईँहरूले मिल राख्नु भएको छ, उहाँहरूले पसल राख्नु भएको छ। कहिले कहिले आफ्नो ठाउँमा घुम्न आउँदाखेरि यो पारिपट्टि यहाँबाट देखिने यही हो कि आकाश देख्छ कि पारिको भलाइ खर्का र फुलबिङ यो डाँडा देखिन्छ, अरू केही देख्दैन, यहाँ आकाश देख्छ। अहिले त विदेशमा धेरै गएर धेरैले चाहिँ हरेक चिज देख्न थालेछ, त्यसको लागि यो अहिलेको दृश्य। अन्त 91 वर्ष? 91 वर्ष त जी? बिहा लबा अरे 91 वर्ष। हाम्रो यो गाउँको सबैभन्दा पुरानो बाजे होला, 91 वर्ष भयो। कि आस्याङ छ कि आगै हो? ए, रो दादा। हाम्रो आस्याङ टिका लामा, हाम्रो आसमान, गायक आसमानको चाहिँ बाजे ससुरामा। एकछिन म त्यो पारिपट्टि गएर आउँछु। यो चाहिँ लाम्डा डाँडा भन्छ। लाम्डा गाङ। लाम्डा गाङ बाङ्ची जम्मै ङोसेबा। म जन्मेको ठाउँमा यो चाहिँ लाम्डा गाङ भन्दा यसको मुनिपट्टि चाहिँ झन्डै 290 धुरी, यहाँ धुरीहरू छ। यो डाँडा चाहिँ पहिलादेखि नै एकदम फेमस पसल डाँडा। यहाँबाट चौतारा देख्छ। चौतारा एकदमै फेमससँग देख्छ। यो चाहिँ एकदमै रमाइलो डाँडा थियो, हामी बच्चामा खेल्ने ठाउँ। यहाँबाट पारिपट्टि चौतारा देखिरहेछ। हाम्रो त घर हो चौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ।
भनेर गाउने। अहिले जताततै मोटर गइरहेको छ। यहाँनिर यति दामी छोर्तेन बनाएछ। पहिला यहाँ एउटा डाँडा थियो, यहाँ हाम्रो पूजा आजा सबै यहीँ चल्थ्यो। यो चाहिँ सेर्क्याम पठाउने डाँडा भन्थ्यो। भोम्बोको पूजा, सबै पूजा यहाँ हुन्थ्यो। अहिले एउटा राम्रो खालको स्तूप बनेछ। यो पनि अहिलेको गाविसले पैसा दिएर हरेक कुराले चाहिँ यस्तोहरू बन्छ, विकास हुन्छ। पहिलाको डाँडा, च्यान डाँडा र अहिलेको यो विकास भएको भुवागाउँको यो स्तूप धेरै राम्रो छ। यो बनाउनेहरूलाई पक्कै पनि पुण्य मिल्नेछ। सरकारमा बसेको भए पनि, जे भए पनि उहाँहरूलाई चाहिँ एकदम पुण्य मिल्नेछ। अर्को जुनी पनि उहाँहरूलाई राम्रो हुनेछ। जस जसले उहाँको लगानी छ, जस जसको सहयोग छ, जस जसले 1 पैसा 2 पैसा यहाँ हालेर पुण्य कमाउनु भएको छ, उहाँहरूलाई एकदमै पुण्य मिल्नेछ। यो म जन्मेको गाउँ लाम्डागाङ भनेर चिनेर यहाँ चाहिँ एकछिन भए पनि म छिरिहालेँ, तपाईँहरूलाई यो दृश्य देखायौँ प्रेम लोप्चन भ्लगमा। लसो, भुवागाउँको डाँडा लाम्डागाङ, यहाँबाट चौतारा सलल्ल देखिन्छ। अहिलेलाई चाहिँ भने अहिले तुवालो परेको देखेको छैन। यसपछि म चौतारा प्रवेश हुनेछौँ। यो सबै लामा गाउँ हो। लोप्चनको घर तिनवटा घर मात्रै थियो। अहिले चाहिँ यो मोटर आएर आज विशेष गरी 79 सालको तिनवटा बस, चारवटा बस उता गइरहेको छ। यो चाहिँ आज स्पेसल चुनावको अन्तिम दिन हो। यो सबै गाडीहरूसहित सबै र्‍याली, चौतारासम्मको र्‍याली सुरु भइरहेको छ। लसो, लसो। कोही जय नेपाल, कोही अब कोही तपाईँको लाल सलाम, सबै चुनावमा लागि परेको छ। यो डाँडामा आज हेर्दाखेरि यहाँ एउटा पसल रहेछ। हाम्रो पसलमा चाहिँ मेमे पनि यहाँ हुँदो रहेछ। लसो फ्याफुल्जी। खम्बसी भन्नु ल। लसो फ्याफुल्जी। लसो। य्हाङला तोङबा टोलरी मटर खजिमका, छुन लजिमका है। मेरो भाइको सासू हुनुहुन्छ उहाँ चाहिँ। सासू हुनुहुन्छ मेरो इमान भाइ, कान्छा भाइको ससुराली यहीँ। अब सबै विकास भएछ यहाँ। अहिले चाहिँ अब च्यान डाँडा पनि सबै मोटरमा जाने भइसकेको छ। यहाँबाट बोक्दैन अहिले त, माथिबाट है। लसो। यसरी खाएको पानी चाहिँ स्वाद आउँछ। पहिलाको स्टाइल, चुप्पो चुप्पो खाएको स्वाद आउँदैन। अब त जानेन छ, नत्र कक कक कराउँथ्यो। या हेरौँ धेरै।
ब्लिङ्बा।
ब्लिङ्बा?
औ, ब्लिङ्बा।
तले खुइदै भले ब्लिङ्बा बाटे?
खै ब्लिङ्बा रो
पाङ्गारेन।
पाङ्गारेन।
पाङ्गारे
ए, याजरी फलबान गाङ है, अरे ज्याब मुबा सादा इन्जेला। इना ङा 3 ग्लास पर्दै याजरी। 3 ग्लास दि।
3 गिलास पर्दै जो अत्ते मला जो जम 4-5 न बाप।
फेचन दाउ न जिरुङ माइ।
60 वर्ष आले नजिते।
आले।
60 त बार्सी बे।
दला दला च्यान लो 60 त यो।
60 त बार्सी।
नाना ब्याला सी बाबले ङा चान्दी हादाजी होम। नान्दा ब्याला सी बाबले ङा चान्दी ल ल।
ङा नान्देङ नो, ङा नान्देङ नो। मुबाङ ङा जोरी गा बेले।
अनि स्याङडोली बाबले। अन्ते कति वर्ष चाहिँ अनि?
ङाइ? ङाइ मि 14 नि हिमा, खालसोमसी।
खालसोमसी 14?
लसो। 4 साल ला बाङ मन्दिम गाइदा ज्यौ।
4 साल ला?
लसो।
64?
4 साल ला रो ङा।
4 साल ला। 64 नाइन थियो है। स्यादो।
ओत्ते पनि मुल रोता कि।
कोन कोन मेन आज म 16 वर्ष कोन कोन मुल्यो?
राजु।
जाला न मुला, चामेला न मुला।
कर्जा चाहिँ मुजु।
ए, आइन, ङा प्रातुजी, आइन मुला।
आइन।
चामेन मुला, जानु मुला, जम्मन मुल्दे, भन्दै बट्टी लम ङा याङदै इन्जी। आज यहाँ मेरो आमाको जोडीहरू, गीत गाउने जोडी, मेरो आङी यहाँ भेटेको छौँ। उहाँ चाहिँ एकदम गीतङ्गी हो। अहिले पनि एक चरण गाइदिनुहुन्छ कि?
आपाङ्बा।
आसेबा, आसेबा है, म्लेची। सदाला ङाला आमदेङरे आनिला रोतु थुप्रो मुबा व्हाइ गोबा, तामाङ व्हाइ, जुहारीमा, खान्दोगे व्हाइमा उहाँहरू एकदम चर्चित थियो। आज आफ्नै गाउँमा यहाँ भेटेको छ, उहाँहरू एकदमै आनन्द, रिटायर्ड लाइफ, अब बुढाबुढी भइसक्यो भनेर चाहिँ एकदम आनन्दले डाँडामा बसेर लामडा घाङरी टिसी स्युसी आनन्दले स्युरिम। त्यो चाहिँ ङाला नाना चौतारा, उता हाम्रो स्याङ्बोटोलबाट यता बिहा गरेर आउनुभएको, हाम्रो चोवाको छोराले आउनुभएको, उहाँको बिहा मैले खाएको थियो। आज बिहा खाएको मान्छेको कपाल फुलेको हेर्नु पाउँदा मलाई पनि साह्रै खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। यो मेरो आज यो भाग्यमानी हो हेर्नु पाउनु प्रेम लोप्चनले।
भाग्यमानी।
भाग्यमानी होइन?
भाग्यमानी।
खान्दा मुला जातो जम्मनु।
याम्बुरी मुला।
याम्बुरी मुला है?
हेम लोप्चन कि वाइ खाजी होय बाङ जुन यार स्यार न्यान दिब खान्त के रे
खान्दा मुला गिजा?
चौधरी ब्याङ्री मुला।
ब्याङ्री मुला जागिर है। ल, अब सबै छोराछोरीहरू अब ठुलो भइसक्यो, कोही जागिरे, कोही काठमाडौँ, उहाँहरू एकदम बिन्दास आनन्द यो अर्ग्यानिक हावापानी खाँदै बसिरहनु भएको छ। यो पक्कै पनि हामीले पौडकिन पर्ला, उहाँहरूले यो प्राप्त गरेकोमा हामी खुसी हुनुपर्छ। लसो फ्याफुल्ला सबैलाई, प्रेम लोप्चन भ्लगमा बस्नुहुने सबै साथीहरूलाई लसो। यो भगाउँबाट हिँड्दाखेरिको यो गोरेटो रोड, चौतारा बजार, 15-20 मिनटको चौतारा बजारको यात्रा। पहिला गोरेटो थियो, अहिले यो यस्तो मोटर हिँड्ने बाटो, क्युको बस चल्छ। बतासे गाउँपालिका, यो चाहिँ 3 नम्बर परेछ भगाउँ। अब यहाँबाट काठमाडौँ झन्डै 80 किलोमिटर हो। अब विकास हुने क्रममा यसरी विकास हुँदै आएछ, यो धेरै खुसी लाग्दो कुरा छ। अब हामी भगाउँबाट आउने बाटो यही हो, तपाईँहरूले जहिले पनि हेरिरहनु देख्नुहुँदैछ। लो झिन्जी। यसपछि भेट्टायौँ पिच रोड। यो माथि गोन्पा डाँडा, गोन्पामा भगाउँबाट आउँदाखेरि यो गुम्बा ठ्याक्कै अगाडि पर्दछ। यो चाहिँ स्याङ्बो टोल, अनि यहाँ पुरा पिच आएको छ, तल्लो बाटो, माथि बजारको बाटो छँदैछ। मेन रोड चाहिँ यो हो, यो माथि देखेको स्याङ्बो टोल, गोलेको घर, मेरो भाइको छोरी टिकमाईको घर। त्यसै गरी अलिकति यहाँ उहिले नै जग्गा अलिकति किनेको थियो, यहाँ 4 आना जति, 10 आना जति थियो, अलिकति बेच्यो, अलिकति चाहिँ यहाँ बाँकी छ। यतापट्टि चाहिँ तल बुलबुले स्कुल, यो सबै यो जग्गाहरू चाहिँ अहिले अर्कोले केही कमाइरहेको रहेछ। यो चाहिँ प्रेम लोप्चनको केही दुःखले किनेको जग्गा हो यो। यहाँ छ मेरो अलिकति यो खाली जग्गा। अब छोरीले छोरालाई बाहिर पठाइहाल्यो विदेशमा, अब मामाले लगेर काठमाडौँ पढाउने भयो। बाई बाई। ल बाई बाई। लसो फ्याफुल्जी। है निरे। लसो निरे। लसो। अब तल्लो बाटो पिचबाट हामी जाँदैछौँ। यहाँनिर बुलबुले स्कुल भनेको यही हो, एकदम फेमस, जापानको सहयोग अर्थमा चाहिँ यो स्कुल बनेको। पहिला यो भगाउँ आउने बाटो पनि यही हो। मेरो जग्गा पनि यहीँनिर थियो। अहिले चाहिँ अब जग्गा मात्रै छ, घर छैन। यो कामीटोल भनेर फेमस छ, घले गाउँ कामीटोल। त्यसै गरी उतापट्टि गैरी गाउँ टोल। यो चौतारा बजारको दुईवटा रोड छ, माथि बजारमा एउटा, यहाँ एउटा, दुइटै रोड दामीसँग पिच गरेको छ। अगाडिपट्टि आसमान लोप्चन स्कुटीमा भान्जा र आसमान लोप्चन कुदिरहेछ। पछाडिपट्टि म जाँदैछु। अब 2 घन्टाको यात्रा काठमाडौँसम्म। यो हो चौतारा बजार, एकदम आज चुनावको अन्तिम दिन, अब चुनाव सुरु हुन्छ। चौतारा बजार एकदम प्याक छ, बजार भरेको छ। गाउँ गाउँबाट, ठाउँ ठाउँबाट यहाँ आएर आज देखि चुनाव सुरु भयो भनेर चाहिँ चौतारा बजार अहिले प्याक छ पुरै। झन्डा लिएर आफ्नो पार्टी चुनावको लागि तयारी हुँदै यो हो चौतारा बजार। यहाँनिर जय नेपालको पार्टी भइरहेको। यो आज चुनावको यो जुन चाहिँ के छ, काङ्ग्रेसको एमालेको सबैको एक रूप त यहाँ ऊ रहेछ। हामी यहाँबाट जान नसकेर जाम रहेछ, माथिल्लोबाट जाँदैछु, पुरानो बजारबाट जाँदैछु। चुनावको माहौलले गर्दा सबै बजारै जाम भएको छ। अब यो पुरानो बजार, चौताराको पुरानो बजार भनेको चाहिँ यताबाट जान्छ। यो भीमसेनको मन्दिर, दुईवटा मन्दिर यहाँबाट, यहीँबाट गौर जात्रा लाने पुरानो बजारको मन्दिर चाहिँ यो हो। एकदम फेमस कृष्ण मन्दिर, सबै पुरानो बजार यो हो। जहिले पनि नयाँ बजार भएपछि पुरानो बजार बिर्सेको जस्तो छ। यो सबै खाली भएछ। भक्तध्वज प्रधान, त्यसै गरी प्रेमध्वज प्रधानको घर यहीँनिर थियो। अहिले हामी सबै यो देख्दिनौँ। अहिले भुइँचालोले गर्दा चौतारा ध्वस्त भएको थियो सिन्धुपाल्चोक। त्यतिखेरकोले यो सायद यो घरहरू अहिले छैन। यो नयाँ बजार भएको चौतारा बजारबाट यो पिच रोड कालो पथरी फिलिलिलिलिलिली काठमाडौँसम्म नभए तापनि दोलाघाटसम्म त यो चौतारा आउने बाटो त साह्रै राम्रो छ। तपाईँहरू कतै कोही आउनुहुन्छ भने एकदमै 2 घन्टामा चौतारासम्म आउन सक्नुहुन्छ। यतिखेर म काठमाडौँ फर्किँदैछु। तपाईँले यो दृश्य केही हेर्दै म अहिले भने तपाईँहरूको माझबाट केही दोलाघाटतर्फ लाग्दै बिदा हुन चाहन्छु। ल सोफ्या फुल। यो चाहिँ मेलचौर भनेर फेमस छ, मेलचौरको बजार। यो चाहिँ इर्खु बजार, एकदमै पहिला हिँडेर आउने बल्खुबाट यो भन्ज्याङ सानो बजार छ। यो चाहिँ इर्खु बजार हो। यो भन्ज्याङमा चौतारा सदरमुकामको जति पनि सामानहरू पेट्रोलदेखि लिएर मट्टितेल सबै यो डाँडामा आइपुग्थ्यो। यो भन्ज्याङमा बल्खुदेखि हिँड्दै यहाँ आउँथ्यो। अहिले चाहिँ यहाँ एकदमै सुकेको अवस्था हो यो बजार। पहिला एकदमै मान्छेले भारी बोकेर प्राकृतिकलाई कहिले पनि तलमाथि नगरेर जस्ताको त्यस्तै गरेर बस्थ्यो, हिँड्थ्यो यहाँ मान्छेहरू। यो डाँडामा चाहिँ पुलिस चौकी, त्यसै गरी एउटा बोन धर्मको गुरुको चाहिँ एउटा स्तूप बनाएको रहेछ। एकदमै राम्रो लाग्यो यो डाँडामा देखिरहेको छ। यो डाँडाको यो जुन स्तूप धेरै राम्रो रहेछ। अनि माथिपट्टि एउटा ऊ पनि बनाएछ, के भन्छ बुद्धिस्टहरूको एउटा विशेष स्तूप पनि बनाएको रहेछ। यहाँनिर चाहिँ एउटा हेर्दाखेरि देखिन्छ, छातीमा राखेको यो ऊ भएछ। यहाँ बोन धर्मको एउटा गुरुको प्रतीक बनाएको रहेछ, धेरै राम्रो। यो पुलिस चौकी, यो घुम्ती बाटो, यसलाई सेल्फी डाँडा भनेर पनि चिनिन्छ। सेल्फी डाँडा भनेर फेमस एकदम चिन्छ यहाँलाई, यो ठाउँलाई। आज चाहिँ हामी यहाँबाट काठमाडौँ जाने क्रममा यो सेल्फी डाँडामा एकछिन। औ नमस्ते फ्याफुल्ला। यतिखेर दोलालघाटको बजारैमा भनेर एउटा दोलालघाटको साइलीको भट्टी भन्ने ठाउँमा चाहिँ एउटा गीत बनाएको थियो पहिला, त्यसको याद आयो। अहिलेखेर हामी इन्द्रावतीको पुल दोलालघाटमा छौँ। यो दोलालघाट बजार हो। औ अब यो अस्तिको भलले गर्दाखेरि यो झन्डै माछाहरू चाहिँ छैन होला, किनभने एकदमै है बालुवाहरू चाहिँ टन्नै ल्याएको छ।
मान्छे छ होला नि अङ्कल।
यो लसो फ्याफुल्ला, लसो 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 फ्याफुल्ला लसो। बालुवा चाहिँ टन्नै ल्याएको छ, माछा चाहिँ कता लग्यो? यो बालुवा एकदम पैसै पैसा हो, पैसै पैसा चाहिँ यहाँ थुपारेको छ, खोलाभरि छ। एकदमै रमाइलो भइरहेको छ, किन संसारलाई अहिले काठमाडौँ भ्यालीमा टन्नै लाने पैसै हो, माला हो होइन, तेमालको माला, खोलाको बालुवा, पत्थरघाटको बालुवा, सबै चाहिँ यो यसरी चाहिँ हुन्छ। आज तपाईँहरूलाई यो दोलाघाटसम्म म भ्लग देखाउँछु। आज आसमान लोप्चन, म प्रेम लोप्चन, त्यसै गरी हाम्रो भान्जा, हामी तिनजना यहाँ आएको छौँ। आज चुनावको माहौलले गर्दाखेरि बजार एकदमै तनाव भइरहेछ। तैपनि हामी आज काठमाडौँ जाने क्रममा हो। भनिस्
नमस्कार लसो,
प्रेम लोप्चन भ्लगमा welcome.
एकदमै thank you so much.
कहाँदेखिको यात्रा कहाँसम्म जाने हो?
अब हामी चौताराबाट आएका छौँ, चौतारा साँगाचोकडी नगरपालिका वार्ड नम्बर 5बाट अब हामी काठमाडौँ जाँदैछौँ। यो चाहिँ काभ्रे रहेको छ। यो चाहिँ हाम्रो चौताराबाट काठमाडौँ जाँदै गर्दा र काठमाडौँबाट चौतारा आउँदै गर्दाखेरि चाहिँ बिचमा पर्ने यो दोलाल घाट बजार हो। माथिबाट इन्द्रावती बग्दै गएको छ। यहाँ तल पुगेपछि इन्द्रावती र भोटेकोशी मिसेर ठुलो नदी बनेको छ। यो चाहिँ मेलम्चीमा आएको बाढी पहिरोका कारण अहिले एकदमै यहाँ चाहिँ बालुवा नै बालुवा थुप्रिएको छ। हामी अहिले काठमाडौँ जाँदैछौँ।
धन्यवाद। मेरो भतिज आसमान लोप्चन युवा गायक। यतिखेर हामी घ्यावाको क्रममा गएका थियौँ। यो प्रेम लोप्चन भ्लग तपाईँहरूले हेरिरहनुहोस्, इन्जोय गरिरहनुहोस्। म कहीँ गएको केही नौलो चिजहरू, मेरो लागि नौलो, तपाईँहरूको लागि नौलो नहुन सक्छ, तैपनि म यो भ्लगमा चाहिँ केही हजुरहरूसँग सेयर गर्ने काम गर्छु। आज भने यो भ्लग काठमाडौँ जाँदैछु। अब योभन्दा उताको हिँडेको के देखाउनु, जति देखाउनु मैले यो दोलाघाटबाट यहाँसम्म देखायौँ। आज हिजो गएको आज फर्केको भन्दै म यहाँबाट तपाईँहरू माझबाट बिदा हुन्छु। माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। प्रेम लोप्चन भ्लगलाई लसो फ्या फुल।
लगायो नि साँच्चैको क्यामेरा लगायो त
हेलो, यतिखेर नाना पनि यता हुनुहुन्छ। नाना एकदम जी क्याफेमा व्यस्त हुनुहुन्छ।
म चाहिँ व्यस्त नहुने है।
ओ हजुरहरू कति यो वर्ष 2079 सालको तपाईँहरू एकदम ब्युटिफुल तरुनी अब होइन।
आमा आयो है, अब साथी भयो
अब म पनि यहाँ छु एकदम। अब यो 79 सालको एकदम भेटघाट।
ऊ त्यो बाबु पनि छ है हाम्रो।
आज 2079 साल भूकम्प जाने बार हो यो 12 गते। त्यसैले पनि आज उहाँ अमेरिकाबाट आउनुभएका, उहाँ आरुबारीबाट आउनुभएका मन्जु, मिना, यता हाम्रो गोलेसिया नाना इन्दिरा, सानो बहिनी, मेरो भान्जा समीर होइन, एकदम ह्यान्डसम भाइ, मेरो नाति, आसमानको भान्जा मेरो नाति हो।
अनि हाम्रो बाबु अनि हामी आजदेखि हाम्रो यहाँ कोही भूकम्प नआओस्, पिसको लागि नै मिटिङ हो।
हामी
हजुर,
भूकम्प त किन आउँथ्यो अब है, हतपत्त
अब नआओस् नआओस्, अब कहिले नआओस्। अब जति आयो आइसक्यो होइन?
आइसक्यो, जति आउनु भूकम्प पैसामा आइसक्यो नि। अब आयो भने भूकम्प खतरै आउँछ।
हाम्रो आउँदैन है, नभन्नु है, नभन्नु। अब पिस हो।
अब त घरको ढोकै भत्काउने खालको आउँछ होला।
त्यस्तो भन्नु
60 वर्ष पुगेको मान्छेलाई त्यसो भन्नु हुँदैन।
भन्नु हुँदैन, एकदम गुड लक मान्छे हो, राम्रो बोल्नुपर्छ।
असिला मेमे साथीलाई म भन्दैन आउँदैन होइन।
आफ्नो आउँदैन। साठीला मम, साठीला मेमे
साथीलाई मेमे असिला मम।
फेरि लगायो है त्यहाँ कम्ती क्यामेरामा।
यतिखेर म चाहिँ भर्खर चौताराबाट आएको, अनि चौताराबाट आउँदा आउँदै अनि यहाँनिर चाहिँ एकछिन यस्तो मिठो ऊ खानुलाई चाहिँ उहाँ बोलाउनु भयो, अनि म यता आइपुगेँ। गुरुको फोन आयो, गुरु टसिदिले
गुरु
म अहिले जी क्याफे आइपुगेँ। गुरु जी क्याफे धेरै छैन, ठिकै ठिकै छ गुरु, मसँग धेरै छैन। यहाँ 4जना इन्द्र दिदी नाना हुनुहुन्छ, त्यति हो, खासै छैन।
नानै नाना।
अनि अमेरिकाबाट पाल्नु भएको हाम्रो मन्जु नाना हुनुहुन्छ। कुन ठाउँमा गुरु? सन्तोषी भन्नाले गुरु? ए सन्तोषीकोमा हुन्छ गुरु। एकछिनपछि म अब 5 मिनटपछि आउनु भ्याउँछ गुरु, 5 मिनटपछि। होइन होइन गुरु, इन्द्र दिदी र म आउँछु होला आयो भने। उहाँहरू त मासु खानुहुन्न, त्यही भएर। हजुर हजुर, उहाँहरू चाहिँ एकदम स्पेसल अब केक भेज, हामी चाहिँ अर्ग्यानिक मात्रै खाने हो। हजुर।